हाम्रो आइसिजिबीका अध्यक्षज्यू, डिरेक्टरज्यू, प्रोग्राम कोअर्डिनेटरज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई छ्याजलु अनि छ्यातेबा। आज हामी क्लासमा हाम्रो आफ्नो बारेमा, आफ्नो परिचयको बारेमा पढ्दैछौँ। विशेष गरेर योभन्दा अघिल्लो क्लासमा पढेका कुराहरूलाई यहाँले त्यो पुनर्ताजगी बनाएर राखिरहनु भएको होला भन्ने मैले आशा राखेको छु। त्यसलाई पनि रिभिजन गरिरहनु हुनेछ भन्ने मैले आशा राख्दछु। यहाँहरू सबैजनालाई र केही समस्या भएमा भन्नुहोला। त्यसपछि आज हामी जुन विषयमा पढ्दैछौँ त्यसमा हामीले आफ्नो बारेमा जान्नेछौँ र यसमा एउटा कुरा भन्न पर्ने चाहिँ के छ भन्दाखेरि हामीले बोल्दाखेरि अलिकता कसरी जानिन्छ त, सजिलो तरिका के हो भन्ने विषयमा हामीले अलि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी शब्द त हामीले ताफु भन्छ शब्दलाई, शब्द त पढ्दै आएका छौँ, त्यो शब्दलाई वाक्य कसरी बनाउने भन्ने सन्दर्भमा वाक्य संरचना हाम्रो त्यो सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट अनि प्लस अब्जेक्ट प्लस भर्ब हुन्छ है। हाम्रो गुरुङमा SOV हुन्छ है। यहाँले सुनिरहनु भएको होला। खास गरेर हामीले नर्मलमा चाहिँ subject plus verb plus object, object अन्तिममा हुन्छ भनिन्छ भने हामीले गुरुङ भाषामा चाहिँ पहिला सब्जेक्ट ङ अनि त्यसपछि म भात खान्छु भन्नु पर्यो भने म सब्जेक्ट भयो, भात भनेको चाहिँ हैन हामीले खान्छु, म भात खान्छु भन्ने जस्तै गरेर हामीले यतातिर चाहिँ ङ कै चम भयो नि, यो चाहिँ हाम्रो यसमा सब्जेक्ट प्लस अब्जेक्ट, कै भनेको भात अनि चम भनेको खान्छु, भर्ब चाहिँ अन्तिममा हुन्छ है। यसरी हामीले जे गर्दाखेरि पनि ङ कै चम, ङ खेम, ङ खेदी ह्याम भनेर यसरी भन्नुपर्ने हुन्छ। यहाँलाई यो कुरा मैले राखेँ। त्यस्तै गरेर आजको क्लासमा के छ भने घ्याइन म, टिन म भनेर त्यस्तो शब्दहरू छन् के। त्यसमा यहाँले बुझ्न पर्ने कुरा के हुन्छ भने हाम्रो भर्बको विभिन्न फर्महरू छ नि, V1, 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 V2, V3 अनि V4 छ नि। हो, त्यस मध्येमा पनि अब यो ह्याइन म भनेको चाहिँ के हो भन्दा खाँदै आएको छु अथवा जाँदै गरेको छु हैन, ह्याइन म। अनि त्यस्तै त्यहाँ टिन म भन्ने शब्द आउँछ। त्यो भनेको के हो, म बस्दै आइरहेको छु, म पोखरामा बस्दै आएको छु, म पोखरामा बसिरहेको छु। त्यो चाहिँ सिटिङ भन्ने शब्द केलाई चाहिँ हामीले ह्याइन म भनेर सम्बोधन गर्छ है। म जान्छु, जानुलाई चाहिँ गो भन्यो, गयो भनेको वेन्ट भन्यो अनि गन भन्यो नि। त्यस्तै त्यो अब सिटिङलाई चाहिँ के गर्ने, सिट, अनि हामीले त्यो सिटिङलाई के भन्ने भन्दा म त्यहाँ बस्दै आएको छु भन्ने जस्तो गरेर हामीले यसरी भन्नुपर्छ। अनि ह्याइन म, टिन म, खैन म भनेको म बस्दै आएको छु, म आउँदैछु होइन, बसिरहेको छु, यस्तो यस्तो शब्दहरू चाहिँ यसले हामीलाई यसरी दिन्छ। यो कुरा यहाँले बुझिसके पछाडि आजको क्लास सजिलो हुन्छ भन्ने मलाई लागेको छ। आजको यो क्लास हाम्रो परिचय, इन्ट्रोड्युस योरसेल्फ भनेर कसैले हजुरलाई होइन आफ्नो परिचय दिनुहोस् भनेर भन्यो भने हामीले के भन्ने त भन्ने कुरा आज हामी पढ्दैछौँ। परिचयलाई गुरुङ भाषामा ngose mise भन्छ है। के भन्छ? ngose mise। ngose mise भनेको चिनजान परिचय हो। एकचोटि भन्नुहोस् त, परिचयलाई के भन्छ? के भन्छ परिचयलाई? ngose
ngose
mise। हजुर, mise।
mise।
ngose mise भनेको परिचय है। हामी एक अर्कामा गर्ने चिनजानलाई ngose mise। कोही साथी दुईजना भेट भयो नि, दुईजना भेट भइसके पछाडि हामी दुईजना छौँ अनि अर्को तेस्रो साथी आउनुभयो भने उहाँसँग चिनजान छ भन्ने कुरा गर्दाखेरि हामीले चनि ङोसे मिसे मो भनेर सोध्छौँ के। चनि ङोसे मिसे भन्नुको मतलब उहाँसँग परिचय छ तपाईँको भनेर भनेको हो है। बुझ्नुभयो? परिचयलाई के भनिन्छ? परिचयलाई के भनिन्छ?
मिसे।
मिसे।
ङोसे। पहिला ङोसे, मिसे।
ङोसे ङोसे मिसे।
हजुर, ङोसे मिसे है। अब मेरो, त्योभन्दा अगाडि त मेरो छ नि त। मेरोलाई के भन्नु पर्यो? मेरो ङोसे मिसे, मेरो परिचय। हजुर आफ्नो परिचय पढ्दै जानु भएको छ, अब जान लाग्नु भएको छ। अनि मेरो भन्नेलाई के भन्नुपर्छ गुरुङमा? मेरोलाई के भन्नु पर्यो? हजुर?
ङमी।
ङै। ङै।
ङै
ङै। ङै है। ङै मेरो, मि भनेको नाम।
भनेको
हजुर, ङै ङोसे मिसे भनेको के हो नि?
मेरो परिचय।
हो, मेरो परिचय। यति बेला हामी के पढ्न गइरहेका छौँ? मेरो परिचय, हजुरको परिचय, हजुरको नाम के हो, हजुर कहाँ बस्नुहुन्छ, हजुर कहाँबाट हो, हैन, हजुरलाई के के गर्न मनपर्छ भन्ने विषयमा आज हामी पढ्न लागेका छौँ है त। अब नम्बर 1 मा हेर्नुहोस् त, हजुरले मेरो परिचय भन्ने चाहिँ जानिसक्नुभयो। अब 1 नम्बरमा हेरौँ, मेरो नाम हो। अब हो, मेरो नाम पछि हजुरको आफ्नो नाम लेख्नुहोस् अथवा भन्नुहोस् है। मेरो भनेको हाम्रो गुरुङमा के हुन्छ?
ङै।
ङै।
ङै मिङ सरस्वती
अ। अनि त्यहाँ बिचमा आफ्नो नाम भन्ने, सरस्वती।
ङै मिङ सरस्वती अ।
अ है। ङै मि सरस्वती आ, ङै मि मुना, ङै मि नैना, ङै मि प्रमोद आ। यसरी हामीले धेरै पटक छलफल गरिसकेका छौँ। आन्सर दिने बेलामा हामीले अ भनेर भन्छौँ भने अनि क्वेसन सोध्ने बेलामा के भन्छौँ? तपाईँको नाम के हो भन्न पर्यो भने
कैतो च?
च। हामीले प्रश्न सोध्ने बेलामा च भन्छौँ भने आन्सर दिने बेलामा के भन्छौँ?
ङै मिङ सरस्वती अ।
अ भन्छौँ है। आन्सर दिने बेलामा अ भन्छौँ, तर दुईटैको अर्थ के हुन्छ? हो। हो। मेरो नाम नबिना हो भन्नु पर्यो भने के भन्नु पर्यो? हो हो नि त, तर ङै मि नबिना अ। ङै मि नबिना च भन्यो भने त्यो सही हुँदैन, शुद्ध हुँदैन। के भन्नु पर्यो?
ङै मि नबिना अ।
हो। अब यो आन्सरमा अथवा हामीले प्यासेजहरू लेख्ने बेलामा, परिच्छेदहरू लेख्ने बेलामा चाहिँ अ भन्नु पर्यो। त्यसैलाई इन्ट्रोगेटिभ हामीले क्वेसन मार्क बन्ने अथवा क्वेसन आन्सरको त्यस्तो क्वेसनेयर लेख्नु पर्यो भने चाहिँ हामी के भन्छौँ त? च, हैन? के मि तो चा भनेर सोध्नु पर्यो भने हामी च भनेर प्रयोग गर्छौँ है। यतिमा यहाँहरू नअल्मलिनु। अनि अब हजुरको नाम सबैजनाले जान्नुहुन्छ हो। ल, अब हामी यहाँ कतिजना छौँ? यहाँले एकदमै बलवीर सरले मेसेज लेखिरहनु भएको थियो। दिपेन सर, हजुर मेरो नाम दिपेन गुरुङ हो भनेर हजुरले भनिदिनुहोस् त।
ङै मि दिपेन तमु अ।
एकदमै राम्रो है। यहाँहरू सबैजनाले, हजुर सबैजनाले यसरी नै भन्नुहोला। र हाम्रो गुरुङमा, गुरुङ भाषामा यसरी स्त्रीलिङ्गी पुल्लिङ्ग भनेर त्यस्तो नछुट्याएको हुनाले म तमुस्यो आ भनिरहनु पर्दैन। ङै मि खिमा तमु आ भने पनि म खिमा, मेरो नाम खिमा गुरुङ हो भन्ने बुझाउँछ। तर हाम्रो बानी पहिल्यैबाट तमुस्यो आ भनेको भएर यो पनि फेरि व्याकरणीय हिसाबले यो पनि गल्ती होइन है। हजुरले मेरो नाम नैना तमुस्यो आ, ङै मि नैना तमुस्यो आ भनेर हजुरले त्यसरी भन्नुभयो भने पनि यो गल्ती चाहिँ हुँदैन। तर हामीले त्यो पुल्लिङ्ग स्त्रीलिङ्ग नछुटाउने भएको हुनाले त्यसमा चाहिँ ङाइ मि खिमा गुरुङ, खिमा तमुआ भन्दा पनि मिल्छ। तमुस्यो नै जोडिरहनुपर्छ, स्त्रीलिङ्गीले तमुस्यो नै जोड्नुपर्छ भन्ने चाहिँ छैन भन्न खोजेको मैले। My name is Naina Gurung भनेर भयो, होइन, इङ्ग्लिसमा। त्यस पछाडि हामी 2 नम्बरमा हेर्दैछौँ। त्यहाँ नेपालीमा लेखिएको छ, म हाल यहाँ बसोबास गर्दै आएको छु। हजुर कुन ठाउँमा बस्नुहुन्छ? म त अब पोखरामा बस्छु, होइन, त्यसैले त्यहाँ पोखरा भनेर लेखेको छ। अस्ति मात्रै हामीले पढेको, जुन हामी अहिले बिगिनर्स क्लासमा पढेका छौँ, जस्तै मा भन्नेलाई के भन्ने अनि कोलाई के भन्ने, यस्तो कुराहरू पढेछौँ नि। त्यसमा धेरै साथीहरू बिगिनर्समा पनि हुनुहुन्थ्यो। त्यसैले जस्तै पोखरामा भन्नु पर्यो भने के भन्नु पर्यो हामीले? अस्ति कुरालाई रिकल गर्नुहोस् त।
पोखरा र।
हो, अथवा त्यहाँ दुईटा थियो, एउटा र थियो, अर्को के थियो मामा?
रि।
हो, एउटा र थियो, अर्को रि। के हुँदो रहेछ? पोखरामा भन्नु पर्यो भने?
पोखरा रि।
हो,
पोखरा रि या पोखरा र।
अथवा पोखरार भन्ने हुने भयो। अब हजुरको ठाउँ भन्नुहोस्, हजुर कुन ठाउँमा बस्नुहुन्छ, त्यसलाई र जोडेर अथवा रि जोडेर भन्नुहोस् है। अब म यहाँ सुरुबाट भन्छु। म, होइन, मलाई के भन्छ हामी गुरुङ भाषामा? मलाई के भन्छ? ङ है। मलाई के भन्छ? ङ। हाल भनेको अहिले, हाल भनेको अहिले। अहिलेलाई हामी गुरुङ भाषामा के भन्छौँ? तोको।
तोको।
तोको भनेको हाल, होइन? हाल यहाँ भनेको तोको चुर भन्छ अथवा तोको यसले पनि बुझाउँछ है। अब पोखरामा भन्नु पर्यो, होइन? त्यसलाई हामीले के भन्ने अरे?
रि।
हजुर, पोखरार, पोखरार, पोखरा भन्ने, हजुर, पोखरा भन्ने नाम हो। हो, अनि नाम हो, नाममा र अथवा रि जोडेर पोखरारी भनेर लेख्नुहोस् है। त्यस पछाडि टिरिमो लेखेको छु नि त्यहाँ, बसोबास गर्दै आएको छुलाई मैले त्यहाँ टिरिमो भनेर लेखेको। अघि मैले त्यहाँ ह्याइनमो, खैनमो, टिरिमो भनेको चाहिँ यो हो कि। यो कसरी आयो त, यो भीको कुन फर्म हो त, भर्बको कुन फर्म हो त भन्ने कुरा मैले अघि सुरुमै पनि यहाँलाई यसरी, होइन, म लिभिङ, त्यहाँ तलपट्टि हेर्नुहोस् त, I am currently living here, त्यो लिभिङलाई हामी टिनमो, टिरिमो भनेर हामी यसरी भन्छौँ भन्न खोजेको है। यो चाहिँ हजुरहरूले बुझ्नुहोला। म चाहिँ बस्दै आएको छु, बसिरहेको छु भन्नेलाई टिरिमो, टिनमो, कसैले टिनमो पनि भन्छ, कसैले टिरिमो पनि भन्छ। यस्तो शब्दहरू सुन्नुभयो भने चाहिँ यो आइएनजी फर्म रहेछ भन्ने कुरा हजुरले बुझ्नु पर्यो है। ल, अब अर्को मिस 3 नम्बरमा हेरौँ। 3 नम्बरमा अब हाम्रो के छ, म नेपालीमा पढ्दै जान्छु र हजुरहरूले पनि अलिकता यसलाई एक्सर्साइज गरिदिनु होला प्लिज। म भनेको हाम्रो गुरुङ भाषामा के हुन्छ?
ङ।
ङ। शिक्षा, शिक्षा भनेको खेता, खे भनेको पढ्नु, ता भनेको पढ्ने कुरालाई हामी शिक्षा भन्छौँ, होइन? त्यसपछि भाषालाई के भन्छौँ हामी गुरुङ भाषामा?
क्युए।
क्युए। क्युए।
क्युए।
क्युए भन्ने हुन्छ। ठिक छ, हजुरले कोए भन्दा पनि त्यो भन्दै भन्दै आउने कुरा हो, एकैचोटि आउँदैन, किनभने धेरै आधा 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 शब्दहरू मिलेर, के अरे, अक्षरहरू मिलेर हाम्रो शब्द बनेको हुन्छ। त्यसैले त्यसलाई चाहिँ क्युए भनेर भनिन्छ है। हजुरले भन्नुपर्दा भाषालाई क्युए भन्नुहोला। मैले यो क्युए किन लेखियो त भन्ने कुरा त धेरै पटक यहाँ यो छलफल गरिसकेका छौँ। किन हामी क्युए भनेर इ अन्तिममा गर्थ्यौँ, तर अन्तिममा राइजिङ भन्दा फलिङ टोन राम्रो हुन्छ भनेर क्युए लेखेको छ। त्यस पछाडि रलाई नि भन्छ।
र भनेको कन्जक्सन हो, हैन? दुईटा सेन्टेन्सलाई जोड्ने हो। त्यसैले यसलाई हामीले गुरुङ भाषामा के भन्छौँ? नि। रलाई हामी गुरुङ भाषामा के भन्छौँ?
नि।
नि है, रलाई नि भन्छौँ। संस्कृति, संस्कृतिलाई के भन्छौँ? ल्हु है। संस्कृतिलाई ल्हु भन्छौँ भने संस्कृतिमा भन्नु पर्यो भने के भन्नु पर्यो?
से।
हैन, ल्हुमा रि जोड्नु पर्यो नि त। अस्ति धि रि भनेको होइन?
हजुर।
फेरि भन्नुहोस् त।
रि रि लि रि।
होइन, संस्कृतिमा भन्नु पर्यो।
ए,
लुरी।
लुरी।
लु भनेको संस्कृति हो, रि भनेको मा हो। लुरी, हैन? लुरी। रुचि भनेको सही, रुचि भनेको हाम्रो इच्छा, हाम्रो रुचि भनेको सही, राख्ने भनेको थेबा, व्यक्ति भनेको मी, अनि हुँ भनेको अ। म हो भने पनि अ हुन्छ, हुँ भनेको पनि अ हुन्छ है। म शिक्षा, भाषा र संस्कृतिमा रुचि राख्ने व्यक्ति हुँ भन्न पर्यो भने ङ खेता क्वे नि लुरी सै थेबा मी अ है। I am a person interested in education, language and culture भन्ने कुरा भयो। अब मैले इङ्ग्लिस धेरै यहाँलाई भनिनँ, किनभने मभन्दा हजुरहरू राम्रो हुनुहुन्छ इङ्ग्लिसमा भन्ने मलाई लाग्दछ। त्यसैले अब हामी नम्बर 4 मा जाउँ होला है मिस। हामी नम्बर 4 हेर्दैछौँ। यहाँहरू सबैजनाले फेरि नम्बर 4 मा हेर्नुहोला। गुरुङ भाषामा हेर्नुहोस्, नेपालीमा हेरौँ पहिला। म गुरुङ समुदायको भाषा र संस्कार जोगाउन चाहन्छु। हेर्नुहोस् त कति राम्रो, कति गहिरो शब्द छ हैन? त्यसैले हामीले गुरुङ भाषा र संस्कार जोगाउन लागि यो कार्यक्रम गरिराखेका छौँ। यत्रो खर्च गरिरहनु भएको छ हैन? हाम्रो अध्यक्षज्यूले, हाम्रो निर्देशकज्यूले, अनि हाम्रो कोअर्डिनेटरज्यू हैन, सबैजना लागिरहनु भएको छ नि त। म भन्नेलाई चाहिँ हामी गुरुङमा के भन्छौँ? ङ। मलाई हामी के भन्छौँ? मलाई के भन्छौँ?
ङ।
बोल्नुहोस् है।
ङ।
ङ। हजुर। म भनेको ङ। गुरुङलाई के भन्छ?
तमु।
तमु।
तमु। ङ तमु। समुदायको भनेको प्रिटिबामय है।
घियाई।
घ्रिटिबामय अथवा प्रिटिबामय भनेको एकै ठाउँमा बस्ने मानिसलाई, धेरै मानिसहरू एकै ठाउँमा बस्छन् भने त्यसलाई समुदाय भनिन्छ नि त हैन? हो, एकै ठाउँमा बस्ने मानिसहरू भनेको घ्रिटिबामय अथवा प्रिटिबामय। अनि त्यहाँ कोलाई इ भनेर लेख्नुपर्छ। अनि त्यहाँ अलरेडी ए आएको हुनाले टिबामय इ भनेर लेखिन हैन? त्यहाँ घ्रिटिबामय भनेर त्यसले पनि हामीलाई समुदायको भन्ने बुझाउँछ। अनि भाषालाई हामी गुरुङ भाषामा के भन्छौँ? गुरुङ भाषालाई के भनिन्छ? मैले त भनिराखेको छु।
भाषालाई क्वे भन्छ?
क्वे है। हजुर, हजुरले जसरी उच्चारण गर्नुहुन्छ हैन त्यसरी भन्नुहोस्, अहिले नलजाउनुहोस्। अहिले त्यहाँ हजुरले क्वे भन्ने बेला कोए भन्दा पनि फरक पर्दैन, तर अहिले जे भन्नुभएको छ नि भोलि त्यसलाई बेटर बनाउने हो के, हामी चाहिँ कसरी बेटर हुन्छौँ भन्नेतिर जाने हो। सुरुवातमा त सबै कुरा अलरेडी भयो भने त यो किन पढ्नु पर्यो र नि क्लास हैन? त्यसले गर्दाखेरि हजुरहरू कति पनि यसमा नलजाइकन भन्नुहोस् है। भाषालाई क्वे भन्यो, अनि रलाई हामीले अघि भर्खर पढ्यौँ नि, के भन्ने रहेछ गुरुङ भाषामा?
नि।
हजुर, नि। एकदम राम्रो है। अनि संस्कारलाई गुरुङ भाषामा के भनिन्छ?
संस्कारलाई छ्या।
छ्या। संस्कारलाई छ्या भन्छ है। संस्कृतिलाई लु भन्छौँ, संस्कारलाई छ्या भन्छौँ है। अनि जोगाउन भनेको साँधी थेम भन्ने है।
सादी थेम। अनि चाहन्छु भनेको ङाम। चाहन्छु भनेको ङाम है। म गुरुङ समुदायको भाषा र संस्कार जोगाउन चाहन्छु भन्नेलाई अब हामीले के भन्नु पर्यो? ङ तमु घ्री टिबामै क्युए नि छ्या सादी थेम ङाम। हामीले यसरी भन्नु पर्यो। ल, अब एकजनाले, मैले नबिना म्यामलाई नै देखिरहेको छु, हजुरले भन्नुहोस् त गुरुङ भाषामा। म नेपालीमा भन्छु, हजुरले गुरुङमा भन्नुहोस् ल। अनि
हुन्छ म्याम।
हुन्छ, त्यस पछाडि दिपेन सरले चाहिँ इङ्ग्लिसमा भनिदिनु होला, हुन्छ? ल, म नेपालीमा भन्छु। म गुरुङ समुदायको भाषा र संस्कार जोगाउन चाहन्छु। नबिना म्याम।
ङ तमु घ्री टिबामै क्युए नि छ्या सादी थेम नहाम।
एकदम, ङाम है म्याम, नहाम होइन, ङाम हो। एकदम धन्यवाद। दिपेन सर, हजुरको पालो आयो।
ङाम।
I want to preserve the Gurung community's language and traditions.
हजुर, कस्तो राम्रो शब्द है। यसले पनि हामीलाई भाइब्स, त्यो भाइब्सहरू दिन्छ कि हाम्रो गुरुङ समुदायलाई माया गर्नुपर्छ भन्ने खालको। यो सेन्टेन्सले, इङ्ग्लिस होस्, नेपाली होस्, होइन, गुरुङ बुझ्न त अलिक गाह्रो नै हुन्छ। त्यही पनि यो सबै भनिरहँदाखेरि हामीलाई आफ्नो त्यो पन दिन्छ, भाइब्स दिन्छ, मौलिकता दिन्छ। त्यसैले मैले यहाँलाई अनुरोध गरेँ है। अब म नम्बर 5 मा गएँ। म नेपालीमा भन्दैछु पहिला, हाल म गुरुङ भाषा सिक्दैछु। हेर्नुहोस् त, अहिले ठ्याक्कै हामी जे गरिरहेका छौँ त्यही पढ्दैछौँ नि त, होइन? यो प्र्याक्टिकल्ली भयो कि जे गर्दैछौँ त्यही पढ्दैछौँ। हाल भनेको हामी के भन्छौँ गुरुङमा? हेर्नुहोस् त, सबैजनाले भन्नुहोस् है। हाल भनेको के भन्ने रहेछ?
तोको।
तोको।
हजुर, तोको है। म भन्नेलाई?
ङ।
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 ङ। गुरुङलाई?
तमु।
हो।
तमु।
भाषालाई?
क्वे।
क्वे।
क्वे। हजुर। सिक्दैछु?
लुसिन।
लुसिन।
सिक्दै भनेको लुसिन।
लुसिन मो।
अनि?
मो।
अनि?
छु को म।
छु भनेको म है। म सिकिरहेको छु भनेको भए लुइना मो भन्ने हुन्थ्यो। अघि नै हाम्रो त्यो ING को है, त्यो हुन्थ्यो। तर अहिले के छ त यहाँ? सिक्दैछु भन्ने छ, त्यसैले लुसिन म भन्ने है। म अब नेपालीमा भने, हाल म गुरुङ भाषा सिक्दैछु। तोको ङ तमु क्युइ लुसिन मो है। अब यो कुरालाई अहिले हामीसँग, ल, सरस्वती मिथेप्स्योले गुरुङ भाषामा भनिदिनुहोस् त।
तोको ङ तमु क्वे लुसिन मो।
एकदमै राम्रो है, एकदमै राम्रो। त्यस पछाडि बलवीर मिथेबा, हजुर बोल्न मिल्छ? के लेख्नु भएको थियो अघि? ठ्याक्कै एउटा मेसेज आएको जस्तो लागिरहेको थियो। ठिकै छ। मुना म्याम, हजुर नेपालीमा भनिदिनुहोस् न। मुना म्याम।
हजुर।
हजुर, हजुर नेपालीमा भनिदिनुहोस् न, त्यसपछि प्रशंसाले चाहिँ इङ्ग्लिसमा भनिदिनु होला है।
हाल म गुरुङ भाषा सिक्दैछु।
एकदम राम्रो। प्रशंसा।
Currently, I am learning the Gurung language.
हजुर, एकदमै राम्रो है। हजुरहरूले जस्तो प्र्याक्टिस गर्नुभएको छ, मिस माथि गरिदिनुहोस् न। नम्बर 6 मा पुग्यौँ हामी। अब हामी नम्बर 6 मा हेर्दैछौँ है। म नेपालीमा हेर्दैछु, नेपालीबाट भन्छु। म गुरुङ ल्याङ्ग्वेज क्लासमा सहभागी छु, होइन? अघि पढ्दैछु भने अहिले सहभागी छु भने शब्द मात्रै अलिकता फरक, त्यसले भन्न खोजेको कुरा त एउटै भयो। अब यस्तो कुराहरू आयो भने हामी कसरी एक्सप्रेस गर्ने आफ्ना कुराहरू भन्दाखेरि, म भनेको त्यही ङ भयो, गुरुङलाई के भनियो?
तमु।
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 तमु। ल्याङ्ग्वेजलाई के भनियो?
क्वे।
के।
के।
हजुर, ल्याङ्ग्वेज क्लास भनेको क्युए हुसी, हैन? अनि क्लासमा भन्यो है। अब हजुरहरू त पर्फेक्ट हुनुभयो होला। क्लासमालाई के भन्नुपर्छ?
हुसिरी।
रि अथवा र।
हुसी भनेको
हुसिर भने पनि भयो, हुसिरी भने पनि भयो, हैन? अनि सहभागी छु भन्नेलाई म भन्यो भने त्यो सहभागी छु भन्ने बुझिहाल्यो, हैन? छु भन्ने। ल, अब हाम्रो विश्वराज सर, हजुर इलिजिबल हुनुहुन्छ बोल्न छ? विश्वराज सरले माथिको गुरुङ भाषा चाहिँ भनिदिनुहोस् न है।
छु हुसी सुदाब सर्दो दिन नि ला दिन तम।
हजुर, प्लिज फेरि एकचोटि भनिदिनुहोस् न।
होइन नि, 6 नम्बर हो।
हजुर, ए, 6 नम्बर भन्नु। ए,
हजुर।
6 नम्बर।
ङ तमु क्युए हुसिरी मो।
भनेको के हो नि, हजुरले बुझ्नु भएको छ?
हजुर, ङ चाहिँ यो तमु गुरुङको भाषामा सहभागी छु भने हुसिरी।
हजुर।
हुसिरी भने सहभागी।
म गुरुङ भाषा कक्षामा सहभागी छु। यसलाई हामीले गुरुङमा भन्दा म तमु क्युइ हुसिरी मो भन्नु पर्यो है। हामीले यो चाहिँ बिर्सन भएन। हजुरले आफ्नो बारेमा लेख्नुहोस्, हजुर के गरिरहनु भएको छ भनेर भन्नु पर्यो भने, कसैले सोध्यो भने चाहिँ यो लेख्नु पर्यो है। ल, अब यसको इङ्ग्लिसको पार्ट मैले छोडेँ है। अब हजुरहरूले हेरिरहनु भएको छ। म अहिले 7 नम्बरमा पुगेँ। नम्बर 7 मा यो कक्षा प्रत्येक शनिबार र आइतबार सञ्चालन हुन्छ भनेर भन्यो है नेपालीमा। अब योलाई के भन्छ गुरुङ भाषामा?
चु।
चु।
चु। एकदम राम्रो है। कक्षालाई के भनियो?
हुसी।
हुसी।
हुसी। हजुर, प्रत्येक भनेको सुदान, सुदाब है।
सुदान।
प्रत्येक भनेको सुदाब अनि सुदान पनि भन्छ। कुनै कुनै ठाउँमा हजुरलाई न पनि आउला, फेरि छुट्टै के होला भन्ने नहोस् है। प्रत्येक भनेको सुदाब। शनिबार भनेको
सर्दो दिन।
हजुर, सर्दो दिनलाई शनिबार भनियो, हैन? रलाई के भनिन्छ गुरुङ भाषामा?
नि।
नि।
नि। आइतबारलाई?
ला दिन।
लादि।
ला दिन। हजुर।
लादिन।
लादिन। सञ्चालन हुन्छलाई तम। हेर्नुहोस् त, यति छोटोमा हामीले यति लामो सञ्चालन हुन्छलाई तम भनिदियो भने सञ्चालन हुन्छ, हैन? यो कक्षा प्रत्येक शनिबार र आइतबार सञ्चालन हुन्छ। चु हुसी सुदाब सर्दो दिन नि ला दिन तम है। ल, एकदम अब भने म फलानाले भन्नुहोस् नभनिकन हजुरहरू आफ्नो भोलिन्टियर रूपमा म भन्छु भनेर आउनुहोस् त। कसले भन्नुहुन्छ गुरुङ भाषामा?
लोबस्यो, म भनौँ।
प्लिज, प्रशंसा लाउनुहोस्।
चु हुसी सुदाब सर्दो दिन नि ला दिन तम।
एकदमै टोन पनि मिलेको छ है, कस्तो राम्रो है, एकदम खुसी लाग्यो। प्रशंसालाई धेरै धेरै धन्यवाद। अब अरू को हुनुहुन्छ? अनि नेपालीमा भनिदिनुहोस् न है, उहाँले के भन्नुभयो भन्ने कुरा त बुझ्न पर्यो नि त हामीले, होइन?
यो कक्षा प्रत्येक शनिबार र आइतबार सञ्चालन हुन्छ।
भेरी गुड, कस्तो राम्रो है। हो, अब एकजनाले इङ्ग्लिसमा भनिदिनुहोस् न।
This class is conducted every Saturday and Sunday.
Very good, Ranjita. Very good.